दुःख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। यो भनाइको उदाहरणीय पात्र बन्नुभयो टिभी टुडे टेलिभिजनका अध्यक्ष तथा प्रबन्ध निर्देशक जनकराज पन्त। पन्त सञ्चार क्षेत्रका कुशल व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। दार्चुला जिल्लाको साबिकको बोहरी गाउँ गाउँ विकास समिति तथा शैल्य शिखर नगरपालिका वार्ड नम्बर 8 अम्तोलीमा पिता स्वर्गीय कीर्तिवल्लभ पन्त तथा माता स्वर्गीय जानकी पन्तको कोखबाट जन्मनुभएका जनकराज पन्त सानैदेखि परिश्रमी, मेहनती, लगनशील र प्रशंसनीय व्यक्तित्वका रूपमा चिनिनुहुन्थ्यो। अध्यक्ष तथा प्रबन्ध निर्देशक पन्तका हाल एक छोरा, एक छोरी र श्रीमती हुनुहुन्छ। शैल्य शिखर नगरपालिका वार्ड नम्बर 7 मा अवस्थित श्री बद्रीनाथ माध्यमिक विद्यालय बोहरी गाउँमा अक्षराम्भ गर्नुभएका पन्तले शैल्य शिखर नगरपालिका वार्ड नम्बर 8 मा रहेको गलैनाथ माध्यमिक विद्यालय झर्काडाबाट 2052 सालमा माध्यमिक शिक्षा उत्तीर्ण गर्नुभयो। त्यसपश्चात त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा तथा भारतको नागाल्यान्ड विश्वविद्यालयबाट प्रसारण पत्रकारितामा स्नातकोत्तर तह उत्तीर्ण गर्नुभयो। विक्रम सम्वत 2052 सालमा माध्यमिक शिक्षा सकेर सामान्य व्यक्तिको रूपमा काठमाडौँ प्रवेश गर्नुभयो। 81 राजधानीमा उच्च शिक्षा हासिल गर्न आउनुभएका जनकराज पन्तलाई काठमाडौँको खर्च धान्न धौधौ पर्दथ्यो। त्यसपछि उहाँले जागिरको खोजी गर्दै जाँदा 2054 सालमा पत्रकारिताको सुरुवात गर्नुभयो, जुन पेसा उहाँका लागि फलदायी तथा व्यवसाय नै बन्न पुग्यो। पत्रकारिता सुरु गर्दा क्यामेरा पर्सन भएर लामो समय काम गर्नुभयो। साथै क्यामेराबारी अध्ययनलाई पनि निरन्तरता दिनुभयो। उहाँको सञ्चार क्षेत्रको पहिलो यात्रा स्टार मिडिया नेटवर्क प्रणालीको कार्यकारी निर्माताको रूपमा सुरु भयो। स्टार मिडियाको जिम्मेवारी सम्हाल्नुभएका जनकराज पन्तले एनवेक्स टेलिभिजन, माउन्टेन टेलिभिजनको स्थापना गर्नुभयो। तर उहाँले धेरै मिडिया क्षेत्रमा अनुभव नलिएका पनि होइनन्। उहाँले पत्रकारिताको बारेमा आम जनताले बुझ्ने धारणा तथा नेपालमा पत्रकारिताको अवस्था बुझ्दै जाँदा सञ्चार क्षेत्र बलियो हुन त्यस संस्थामा कार्यरत कर्मचारीहरूको ठूलो योगदान हुन्छ भन्ने कुरा प्रमाणित गर्नुभयो। कर्मचारीहरूको साथ, सहयोग, मेहनत, कर्मठता अनि भरोसा नै संस्थाको मेरुदण्ड हो भन्ने कुरालाई आत्मसात गर्दै लामो समयको पत्रकारिताको अनुभवलाई बटुल्दै उहाँले एनवेक्स टेलिभिजन सञ्चालन गर्नुभयो। तर सञ्चालन गर्दै जाँदा विकास निर्माणका मुद्दाहरूमा आवाज उठाउने टेलिभिजनको आवश्यकता ठानेर उहाँले पुनः उक्त टेलिभिजन छोडेर नयाँ टेलिभिजन स्थापना गर्ने योजना बनाउनुभयो। उहाँको मिडिया क्षेत्रको झण्डै 2 दशक लामो अनुभव तथा एनवेक्स टेलिभिजन र माउन्टेन टेलिभिजनको स्थापनापछि उहाँले आफ्नै लगानीमा एकल स्वामित्वमा रहने गरी टिभी टुडे टेलिभिजन स्थापना गर्ने योजना अघि सार्नुभयो। उक्त योजनालाई मूर्त रूप दिन विक्रम सम्वत 2067 सालमा टिभी टुडे नेटवर्क प्रणाली दर्ता गर्नुभयो, जसको 4 वर्षपछि 2071 सालमा टिभी सञ्चालनका लागि उहाँले टिभी टुडेको प्रमाणपत्र लिनुभयो र एक वर्षभित्रै 2071 सालको अन्तिमतिर टिभी टुडे टेलिभिजन प्रसारणमा ल्याउनुभयो। केही महिनाको परीक्षण प्रसारणपछि 2072 साल वैशाख 1 गतेबाट 24 घण्टा नियमित प्रसारण सुरु गर्नुभयो। मिति 2072 साल वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले यस टिभी टुडे टेलिभिजनको उद्घाटन गर्नुभएको थियो। पाँचौं राष्ट्रिय अवार्डको अवसर पारी टेलिभिजनको औपचारिक उद्घाटन गर्नुभयो। समयमै कर्मचारीहरूको तलब भत्ता, स्ट्रिन्जरहरूको तलब, जिल्ला संवाददाताहरूको पारिश्रमिक दिनुपर्छ भन्ने मान्यतालाई मनन गर्दै समयमै कर्मचारी वर्गहरूलाई तलब दिन सफल एवं सक्षम भएको छ यो टिभी टुडे टेलिभिजन। स्थापना गर्नु र त्यसलाई निरन्तरता दिनु सामान्य कुरा थिएन, निकै चुनौतीपूर्ण थियो। विभिन्न आरोह अवरोह तथा उकाली ओह्रालीको यात्रालाई निरन्तरता दिँदै आज यो स्थानमा आइपुगेको छ। आज यस टेलिभिजनले विभिन्न स्थानमा ब्युरो कार्यालय, सम्पर्क कार्यालय तथा प्रसारण केन्द्र समेत स्थापना गर्न सफल भएको छ भने सुदूरपश्चिमका 9वटै जिल्लामा स्थायी संवाददाता समेत नियुक्त गरिसकेको छ। आज यस टिभी टुडे टेलिभिजनमा भौतिक पूर्वाधारको कुनै कमी देखिँदैन। कर्मचारी आवत जावतमा सवारी साधनको व्यवस्था तथा सवारी चालक अनुमति पत्र भएका कर्मचारीलाई मोटरसाइकलको समेत व्यवस्था गरेको छ।
टिभी टुडे टेलिभिजनका अध्यक्ष तथा प्रबन्ध निर्देशक जनकराज पन्त कुनै व्यापारी क्षेत्रबाट आएका व्यक्ति नभई सामान्य परिवारको व्यक्ति भई उहाँको मेहनत तथा परिश्रमले आज भू उपग्रहमा रहेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टेलिभिजनको प्रमुख तथा प्रतिष्ठित व्यक्तित्वका रूपमा चिनिनु भएको छ। टिभी च्यानललाई दर्शक माझ पुर्याउन कर्मचारीको मात्र हात नभई केबल वितरक, डिस होम, डिजिटल केबल वितरक, अनलाइन प्रसारकको पनि महत्त्वपूर्ण योगदान रहेको छ। सुदूरपश्चिमलाई अझै सञ्चार माझ ल्याउन उहाँले गरेको प्रयास नै सुदूरपश्चिमका लागि अतुलनीय रहेको छ। उहाँले सुदूरपश्चिमको राजधानी अत्तरियामा टिभी टुडे टेलिभिजनको प्रसारण केन्द्र स्थापनाका लागि भवन निर्माणको कार्यलाई पनि अगाडि बढाउनु भएको छ। सुविधा सम्पन्न भौतिक पूर्वाधारयुक्त भवन निर्माण पश्चात अझै त्यस क्षेत्रको उजागरमा टेवा पुग्नेमा दुई मत छैन। त्यस क्षेत्रको विकाससँगै सञ्चारको यात्रालाई निरन्तरता दिने उहाँको योजना सफल बनोस्। टिभी टुडे टेलिभिजनका अध्यक्ष तथा प्रबन्ध निर्देशक जनकराज पन्त सामाजिक कार्यमा पनि तल्लीन हुनुभएको छ। उहाँले अक्षराम्भ गर्नुभएको विद्यालय तथा दार्चुलाको बद्रीनाथ माध्यमिक विद्यालय बोहरी गाउँ, माध्यमिक तह अध्ययन गरेको गलैनाथ माध्यमिक विद्यालय झर्काडाका विद्यार्थीहरूलाई छात्रवृत्ति समेत प्रदान गर्दै आउनुभएको छ। प्रत्येक वर्ष विद्यालयको वार्षिक उत्सवको अवसर पारी उहाँले छात्रवृत्तिलाई निरन्तरता दिँदै आउनु भएको छ। आशा तथा अपेक्षा गरौँ, टेलिभिजन जगतमा उहाँको योगदान तथा भूमिका महत्त्वपूर्ण हुनेछ र आगामी दिनमा टेलिभिजन क्षेत्रमा फड्को मार्नुहुनेछ। टेलिभिजन क्षेत्रमा छोटो समयमा गरेको प्रगति आगामी दिनमा अझै परिष्कृत हुँदै सर्वोत्कृष्ट टिभीको रूपमा स्थापित गर्न टिभी टुडेका अध्यक्ष तथा प्रबन्ध निर्देशक जनकराज पन्तको यात्रा सफल बनिरहोस्। उहाँले अघि सारेका योजनाहरू साकार बनिरहुन्। नयाँ वर्ष 2076 सालको मंगलमय शुभकामना।